अनि काम त काइदाको गर्नुभयो त नि। बाबाले यहाँ टाउको निकालिदिनु भएको यहाँ झोला।
सेलेले जानु
सेलले गयो नि आन्टी।
सुन्तालाई हौसला मिल्यो, आज यस्तो तन्दुरुस्त भएर यता र उति हिँडिरहेको थिएँ।
तेरो काम छैन, घुमिरहेको छु के अरे आसाम घुमिरहेको, यो मलाई त त्यस्तो मेसेजहरू आएको क्या। के भयो के भयो सुन्दै मलाई नराम्रो लाग्छ है अहिले। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. सन्चै हुनुहुन्छ हजुरहरू? म त एकदमै सुपर फाइन सन्चै छु त भन्न आज अलिकति सक्दिनँ होला, किन भन्दाखेरि यो मेरो चिसोले गर्दाखेरि चाहिँ कस्तो यो एलर्जी हुन्छ नि त। हिजो त्यो फ्रिजको पानी खाइदिएको थिएँ कि त्यो मलाई त्यस्तै नै छ क्या, यो जिन्दगीभर यस्तै हुन्छ अरे। मैले डक्टरलाई पनि देखाएको, अलिकति बेसी फ्रिजको खाने बित्तिकै यहाँ पर त्यो टन्सिलाइटिस पनि होइन क्या, टन्सिलाइटिस चाहिँ पर हुन्छ नि यस्तो यो साइड साइडमा यो सेतो सेतो फोकाहरू हुन्छ क्या। अनि केही छैन, नेपाली हो नि, कहिले कहिले नेपाली होइन मान्छे हो, मैले हिजो पनि भनेको थिएँ बिरामी त कहिले कहिले भइहाल्छ, त्यो म औषधि लिँदै जान्छु कि, यो कुरालाई छोडिदिउँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज हजुरले बाई the title नै थाहा पाइसक्नु भएको छ कि म कहाँ जान्छु, के जान्छु, कसलाई भेट्न जाँदैछु भनेर होइन। अस्तितिर त उता आसाम गएको थिएँ, अरुणाचल प्रदेश गएको थिएँ, त्यत्रो घुमेँ ओरेँ है। अनि त्यस पछाडि हिजो त घर आएको नि त है। अनि सुन्दा अस्तिदेखि बिचरा कतिले कमेन्ट गर्नुभएको थियो कि सुन्दा नाना बिरामी हुन्छ थाहा छैन तपाईँलाई, सुन्दा नाना बिरामी हुन्छ थाहा छैन। ब्रो साथी हो, यस्तो हेल्दी फ्रेन्डसिप छ हाम्रो, यस्तो स्ट्रङ फ्रेन्डसिप छ, मलाई थाहा हुँदैन ल उसलाई के भइरहेछ कसो भइरहेको छ भनेर। बरु हजुरहरूलाई अब बिरामी भएको भोलिपल्ट पर्सिपल्ट थाहा भयो, जब कि भिडियो हेर्नुभयो, मलाई त तब तुरुन्त थाहा हुन्छ कि उसलाई के हुँदैछ, कहाँ छ, के हो भनेर है। एनिवेज ठिकै छ, त्यो कमेन्टहरू जस्तो सबै जे जे गरिदिनु भएको छ भने पनि, तर एक दुईवटा मेसेजहरू चाहिँ यस्तो यस्तो आइरहेको थियो कि अब त्यो चाहिँ सायद भन्नु नेसेसरी नै छ होला जस्तो पनि लाग्छ, त्यो भरे नै म भन्छु उता गएर होइन। बिरामी मान्छेलाई भेट्नु के लिएर जान आँटेको भन्दाखेरि बाबा कहाँ छ मेरो उयो घुम्ती मुनि, बाबा एकछिन आउनु न प्लिज, एक मिनट। बाबाले भिडियो गरिदिनुहुन्छ अनि म हजुरहरूलाई देखाउँछु। हजुरहरूले तर थम्बनेलबाट त थाहा पाइसक्नुभयो, तर यहाँ कहाँ छ के गरेर बस्दैछ भनेर त हजुरहरूले देख्नु भएको छैन नि त नि। मेरो भिडियो गरिदिनु न बाबा, आउनु न। ए बिरामी मान्छेलाई साथीहरू भाले लिएर जाँदैछु, भाले लिएर, रातो भाले कैया कैया ना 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 होइन, लोकल भाले। अब बिरामी मान्छेलाई ताजा ताजा सुपहरू चाहिन्छ नि त हो, सो त्यही भएर चाहिँ म यहाँ भाले लिएर जान आँटेको। बाबाले यो खोजेर ल्याइदिनु भएको बिहानै मलाई थाहा छ, अनि मम्मीले यहाँ चारो पनि दिइराख्नु भएको छ। एकछिनसम्म तिमी यहीँ बस ल, ल सुनिता नानाको घर जाने हस् हुन्छ, यहाँ बस, यहीँ बस्छ गर। के गरेर यसको अनुहार देखाएर लानुपर्छ होइन, नत्र त मर्छ त।
नदेखाउँदा हुन्छ, हावा छिराउनु भइहाल्छ।
ए अँ भइहाल्छ, तिमी र म जाने हो बेलबारी। मेरो भिडियोग्राफर बाबा अब गेटमा मात्रै लाउनु छ नि बाबा, हाम्रो कलर गोल्डन र ब्ल्याक होला नि। देखिहाल्नुभयो मेरो कोसेली के लिएर जान आँटेको छु भनेर। ए बाबा, कान्छी आन्टीकोमा त्यो दाल हुन्छ नि अर्को, त्यो उयो गाउँबाट ल्याएको दाल छ। अलिकति सोचेँ क्या, अब नर्मली फ्रुट्सहरू जुसहरू त अब बिरामी मान्छेहरूलाई लगि नै राखिन्छ, तर मैले सुनेको कि त्यो हामीले त्यो जुसहरू लग्छौँ नि, त्यो जुसहरू नलग्नु अरे भनेर चाहिँ भन्नु थियो, तर के हो के सही हो के गलत हो खै केही रिसर्चहरू पनि गरेको छैन। अब बिरामी भन्नु बित्तिकै हाम्रो त अब लगेर जाने चलनै जुसहरू सुपहरू अनि फ्रुट्सहरू छ नि त है। कान्छी आन्टी, कान्छी आन्टी, मेरो आन्टी त हुनुहुन्न त। कुन चाहिँ दाल रहेछ भनेर म यहाँ एकछिन टेबलमा पख्नु ल गाइज, हजुरलाई पनि देखाउँछु। योवाला त किन्न नि पाउँछ कि गाइज, तर यो चाहिँ माथि आन्टीले माइतबाटै ल्याउनु भएको अरे नि त, गाउँबाट प्योर, यही राख्नु पर्ला हौ। यो दाल राम्रो हुन्छ होला हौ नि, चिप्लो वाला
चिप्लो हुन्छ नि। यता सस्तो पाउँछ तर मिठो हुँदैन।
यताको मिठो हुँदैन, त्यही भएर मैले चाहिँ नि आन्टीले यो माथि भने त माइत घरबाटै ल्याउनु भएको यो मिठो होला। यो यतातिर 150 रुपियाँमै पाउँछ अरे कि, माथि त अहिले 300 350 त अहिले नै अरे। यो चाहिँ एकदम चिप्लो राम्रो, सिजनमै पनि 300 350 राम्रो होला नि त नि।
सिजनमै हामीले 320 नाना र मैले लिएको नि त 10-10 किलो।
म चाहिँ रेडी भइसकेँ गाइस। अनि बाबाले कुखुरा बाँधिँदै हुन्छ, त्यसको खुट्टा बाँध्नुपर्छ नि त नि, भरे भट्याक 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 गरेर गाडीबाट उडेर झऱ्यो भने त। अनि भर्खर सुन्तीसँग नि बोलेको थिएँ, अब आउँछु भनेर भन्दैछु होइन। अहिले कति बज्यो? 12:15 भयो कि, अब चाहिँ जानुपर्छ ल, अटो पनि कल गर्छु। चारो खाएन रहेछ अरे, चारो खानु पर्दैन। मै नि त के गरिदिनु भएको अब त्यो? ए उयो गर्नुभएको, ए बाँधेन भन्दा फेरि यो त कहाँ पो पुग्छ त, कसरी पुऱ्याउनु होला यसलाई मैले यत्रो 2 घन्टाको बाटोमा, फेरि लोकल बस त्यस्तै ढिलो अझ।
मार्छ है सिजलिङ रोहिणीले पनि मार्छ होला हौ, कि भालेले मार्छ हौ? कत्रो कत्रो यसको उयो भएको नि। ल साथीहरू, भाले बोकेर जान आँटेको है सुन्तेलाई भेट्नु, बिरामी मान्छेलाई भेट्नुको लागि। अब आउँछु भनेर त अस्ति इन्डियामा हुँदाखेरि, आसाममा हुँदाखेरि नै भनेको थिएँ होइन, तर म कति दिन उता घुमेँ, कति दिन बसेँ, अबे अबे त्यो त हजुरहरूलाई थाहा नै छ हो। अब आफ्नो आफ्नो हुन्छ, कोही कहाँ हुन्छ कोही कहाँ हुन्छ भनेको जस्तो छट्ट मिल्दैन है। केही छैन, अब म पो साथी हो त, घर परिवार त सँगै, घर परिवारसँगै थियो नि त उता होइन। अब साथी भएपछि भेट्नु त जानुपर्छ, दुःख सुखमा साथी भनेकै दुःख सुखमा हो। अनि अब हिजो आएँ, अब अनि आज भाले बोकेर म जाँदैछु। नेटको झोला खोजेको बाबासँग, नेटको झोला छैन, भाले कहाँ गयो होला? निदाउँदैछ कि के हो भाले त? हौ निदाउँदैछ हौ, तिम्रो शिरै ढलिसक्यो, शिर उच्च राख न हौ। ल यहाँ बस्छ नेटको झोलामा, यसको टाउको ननिकाल्दा नि केही हुँदैन बाबा। हजुर लु जाउँ ल, अटो नै छैन रहेछ, भरे मऱ्यो भने
टाउको काट्ने होइन नि त, झोलाको
होइन हौ, हो मर्दैन होला हौ यतिकै, कि टाउको निकाल्ने काटिदिनुहुन्छ।
सजिलो हुन्छ नि त यसलाई।
सब्जी लाउने नेटको झोला चाहिँ जसको प्राय हुन्छ क्या घरमा, जसको हान्नाले अलिकति गह्रौँ बोक्न, यो त जति नै केजी बोक्दा पनि छुट्टिँदैन नि त नि, अनि त्यही भएर क्या। अनि मेरो एक्स्ट्रा ब्याग यहाँ छ, यहाँ चाहिँ मेरो हल्का चार्जरहरू अनि यो दालहरू चाहिँ यहाँ बोकेको छु। अनि अब एउटा एउटा नेटको झोला अनि भइहाल्यो। बाबा नि काम त काइदाको गर्नुभयो त नि। गाइज हेर्नु न, बाबाले यहाँ टाउको निकालिदिनु भएको, यहाँ झोला काटिकन। टाउको हेर्दै हेर्दै जानु ल, भ्यू हेर्दै हेर्दै। अनि साथीहरू यसलाई त बसमा त मान्छेहरूले त हेर्छ होला त हौ, पुरै ठुलो ठुलो। बाबाले कि यहाँ बचनमा भेना आउनुहुन्छ नि त, एकजना भेना, अनि कहाँ जान आँटेको ऊ चाहिँ अरे कि बाबाले चाहिँ उसको माइत घर जान आँटेको अरे। मेरो माइत घर त पछि यहाँ पो हुन्छ त हौ। ए कस्तो कमेडी, लु जाउँ ला। बाबा यसको त भित्रै हालिदिनुपर्छ क्या हौ टाउको। ल ल ल यसरी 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 बाटक बाटक नगर है ल, यसरी जानुपर्छ। हाँस उठ्दैछ मलाई त। आइया ओइ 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 बाले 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 ल ल ल ल ल ल। भाले पनि बाइकमा चढ्नु पायो है साथीहरू, बाइकमा चढ्नु पायो। गाइस म मेडिकल आएको छु, मेरो घरकै छेउको मेडिकल। यहाँ डाक्टर साहेबले यहाँ कि त्यो मेरो अरू बेला पहिला पहिला हुन्थ्यो नि त्यो सेतो क्या, टन्सिल पनि होइन, साइड साइडमा क्या, थुक निल्नु हुँदैन त्यस्तो भइरहेको छ। पर यस्तो पर
ओए ठिक छ।
पिप जमिन्छ क्या, यो टन्सिल पनि होइन नि, मेरो एलर्जी नै छ क्या गाइस। अस्तिदेखि खोकी ज्वरो हल्का चलि नै रहेको थियो, पिप जमिन्छ क्या
ल यो दिनमा एउटा खानु ल।
दिनमा एउटा। मेरो भाले त मर्दैछ कि क्या हौ, आँखा चिम गर्दैछ त। ओइ ओइ ए चल्दै रहेछ। यहाँ बस पर्खेर बसिरहेको छ है साथीहरू जुकेमा। ओइ मर्नु चाहिँ नमरोस् है भगवान्। तर लोकल कुखुरा हतपत त मर्न त मर्दैन कि, तर घरिघरि यस्तो गर्दैछ क्या, तर त्यो रेस्ट गरेको होला नि। चञ्चलापुर घाममा बस पर्खिँदा पर्खिँदा बल्ल बस आएको सूचना गर्न चाहन्छु। बस त बेलबारी आउँछ। ओके ल गाइस, हामीले चाहिँ सिट पायौँ अनि यहाँ लोकल बोकेर जाँदैछु है।
अर्कै हो।
हजुर अङ्कल, घर मेरो जामुनखाडी, यहाँ सुत ल बाबा आमै नि। ल गाइस मेरो भाले त ओइ ओइ उठ्दैन त। ए बुइ के भएछ भनेको म त, यसरी चल्दै पनि गर्नु है। ए ल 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 उर्लाबारी आइपुग्यौँ कि गाइस। घरि उत्रिनु खोज्छ, घरि फुत्किनु खोज्छ, घरि। ए ल अब चाहिँ नचली हो त्यसो हो।
कुरो पनि बुझ्छ
स्याबास, बुझ्छ नि अङ्कल,
बुझ्छ बुझ्छ।
बुझ्छ नि। गाइस यहाँ हेर्नु न, भाग्नु खोजिसक्यो, यिनी यति निस्किसक्यो। आइया यसले त आज काप्पु खेलायो। ल आइपुगे बेलबारी। अब यसलाई चाहिँ कसरी यत्तिकै लग्छु। अम्बो निस्किनु खोजेर, तर यसको खुट्टा त बाँधेको छ कि, निस्किनु खोजेर हो हाँस उठेर यता वरै पो रोकिदिनु भयो त। सुन्तेको घर त उ यहाँ परदेखि पो जान्छ त। ला कि कहाँ छ अरे, म बेलबारी त हो नि यो होइन? बेलबारी त हो। गाइस म त पर पोरै पर ओर्लेछु नि त नि। यहाँदेखि होइन दाजु, ऊ त्यहाँदेखि भित्र। होइन होइन, यो बाटो त थिएन त। होइन यो त होइन, अलिकति पर ऊ यहाँदेखि चाहिँ हो, यहाँदेखि चाहिँ हो।
होइन, यो पनि होइन। लौ कहाँ हौ, म त कस्तो कन्फ्युज भएको हौ। लु अलिक परदेखि होला, ऊ परदेखि। तेरिका मै कन्फ्युज भयो हौ। अब चाहिँ स्योर भयो है यहाँदेखि भित्र भनेर। कहाँ पर ओर्लेछु नि हौ म त नि। ल साथीहरू, यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै गएको, फेरि यो मेरो कोसेली चलेको चले चलेको चले गर्छ भगवान् हो। अहिले सुन्तेलाई कल गरेको थिएँ कि सायद सुतिरहेको होला, बिरामी छ नि त, रेस्ट गर्दै होला, कल रिसिभ गरेन। अब म एक्लै जान्छु, के गर्नु, घर देखेकै छ, स्कुटी त बाहिरै छ, स्कुटी त इधर हे मे नभनिकन माथि नै जानु पर्यो। सुई सुई गेट पनि खुल्लै छ। गएँ गाइज माथि। ल चप्पल त फेरि पर बाहिरै खोलेर आएछु, के भएको यहाँ पो हो त खोल्ने ठाउँ, कति पछाडि आएर होला म बिर्सेको कि के भएको। ल कोही पनि हुनुहुन्न त। सुने से तेरे हाँ तेरे हाँ तेरे, थाहा थियो तिमी सुतिरहेको छ कि त के गर्दैछ जस्तो लाग्दै थियो। हेलो सेवाकोमा सन्चै हुनुहुन्छ? खै हौ हेरौँ न हौ, रुँदैछ कि क्या हो सुन्दै त गाइस। मरे भयो गाइस। ओइ ओइ हेर मैले तिमीलाई के ल्याइदिएको छु यहाँ। किन रोको अबे, किन रोको? ओइ के भयो के भयो? यत्रो आइरहेको छु भेट्नु, रुन्छ पो। उठ उठ, नरुवा त ओइ, नरुवा है। किन रुको हौ? के भयो? विक भइरहेको छ? ल रुन्छ पो। आमै के भएको हौ? नरुवा सुन्दै मलाई नराम्रो लाग्छ है अहिले। नरुवा त मलाई नराम्रो लाग्छ। नरुवा न हौ, तिमीलाई कस्तो चल्ने कसैले ल्याइदिइराखेको छु। खै दादा नरुवा है अहिले। हाँचा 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 उही मेरो साथी। लौ
कस्तो
के भयो? थाहा छ केही नभन कस्तो के। लु नरुवा है, नरुवा है, उठ न हौ, उठ, उठेर बस। कस्तो चित्त दुखाएको है। नरुवा न हौ, नरुवा न, यत्रो आइरहेको छु साथी, welcome to my home भन्नु छैन अनि तिमी चाहिँ रुन्छौ अनि मलाई नराम्रो लाग्दैन। ओइ उठ त, उठ उठ, अलिक फ्रेस भयो, अलिक फ्रेस भयो, उठ छिटो बस। खै दादा माथि होला।
कस्तो छ तिमीलाई चाहिँ?
म त घाँटीमा पिप जमिरहेको छ, औषधि खाँदैछु। यतिको बिरामी त हुनुपर्छ अलिअलि त, ज्वरो आउँछ
ज्वरो आइरहेको।
यतिको पनि। अनि कहाँ म त फेरि झन् सुतिराखेँ भने त झन् बिरामी हुन्छु क्या म त, अन्त त्यही भएर नि गाइज मेरो साथी कति पछाडि ऊ त बोल्नु पनि सकेको छैन। एकछिन आराम गर्छौँ, एकछिन रेस्ट गर्छौँ अनि बोल्छौँ ल। फेरि नरु है, म फेरि बोल्दिनँ, म त जान्छु फेरि। ए दादा पनि आउनुभयो गाइज, यहाँ दादा हुनुहुन्छ। हाई दादा, सेवा नमस्ते।
हेलो नमस्ते सेवा नमस्ते।
मलाई लागिरहेको थियो क्या माथि किचनमा जानुहुन्छ केही न केही ल्याउनु भयो भनेर।
नयाँ उमङ्ग, नयाँ उमङ्ग।
नयाँ उमङ नै हौ है, नै हौ, कस्तो नयाँ भनेको दादा। तर चिसो होला होइन?
नर्मल हो, त्यति चिसो छैन, अलिअलि छैन चिसो।
नर्मल ए नत्र भने त म त मेरो त घाँटी दुखिरहेको छ कि।
के को यो नखाऊ नि फेरि उयो छ भनेदेखि त के हो यो?
के हो
उयो हो स्लाइस हो मतलब उयो
होइन म्याङ्गो
म्याङ्गो?
म्याङ्गो जुस।
ल खाऊ।
तिमीलाई चाहिँ
मेरो चाहिँ यस्तो छ हेर न।
तिमी त हालत त उसको त भिडियोमा हेर्दा पनि भन्दा नि एकदमै त्यो कस्तो भिडियोमा हेर्दा अलिकति बरु स्ट्रङ देखिन्छ, रियलमा त झन् विक न विक कस्तो त्यस्तो भएको छौ।
चियर्स। बिरामी हामी दुरा ठाक देखिन्छ अरे है। हामी दुवैजना बिरामी छौँ।
ठिकै छ, चेयर्स।
जिन्दगीमा यस्तो दिन पनि आउँछ साथीहरू।
आँखा चिम हो, त्यसरी आँखा चिम गरेर बस ल।
आएछौँ भन्नु किन
बसिरहेको नि तिमीलाई कसैले
मलाई कस्तो डर लाग्छ।
किन डर हौ, केही छैन त्यस्तो। गाइस यहाँ मेरो कोसेली छ होइन, यो ब्याग पनि लग्छु। यहाँ ब्यागमा पनि अघि हल्का फ्रुट्स पनि किने हो, अनि यहाँ लिएर जान्छु झोलामै। एकछिन आँखा नखोल है, एकछिन आँखा नखोल है।
गाइज होस्, म दादालाई बरु भिडियो गर्नु लगाउँछु कि, मेरो त हजुरहरूले देखि नै सक्नुभयो मैले के ल्याएको छु भनेर होइन। दादा यहाँ आएर भिडियो गर्नु न।
हजुर
हाम्रो घरको
Thank you so much अङ्कलजी, हजुरलाई धेरै धेरै धन्यवाद। अनि आन्टीलाई पनि मिठो सम्झना यहीँदेखि।
म नयाँ नयाँ नेटको झोला किनिदिन्छु ल मम्मी, सब्जी ल्याउने।
नरिवलको झोला हुन्छ नि।
कम त डह्रो हुँदैन नि यस्तोहरू त, म कम त डह्रो हुँदैन त।
अँ
यस्तै हो। अब तपाईँहरूले चाहिँ कतिजना क्या, अब हामी चाहिँ कहिले भेट्छ यिनीहरू, हेर सिजलिङ सुन्ता त्यस्तो बिरामी भएको छ, सिजलिङ गएन भन्नुहुन्छ होइन।
ए म तिमी भनिसकेको अनि मलाई ठ्याक्कै याद आयो क्या उसको कुराले।
तर क्या अनि तर क्या अब आफ्नो आफ्नो कहाँ पुगेको हुन्छ होइन, भन्नु बित्तिकै आउन सकिँदैन। अब भइहाल्छ कन्ट्याक्टहरू त भइहाल्छ होइन। अनि मैले उसलाई अझ उसलाई टन्सिलहरू भइरहेछ, ज्वरोहरू आइरहेको थियो, दबाईहरू यति खाइरहेको थियो, नआओस् भनेर भनेको थिएँ, तर पनि आउँछु भनेर आयो। अब दिदी
फेरि अस्ति म आसाममा हुँदा पनि त्यसरी कुरा भएको थियो नि त, तर अनि कतिले चाहिँ मेसेज, म यो कुरा ठ्याक्क बिर्सिरहेको थिएँ कि ठ्याक्क सम्झायो, यस्तो पनि थियो कि सुन्दा चाहिँ बिरामी भइरहेको छ, तिमी चाहिँ घुमिराख, तिम्रो काम छैन जाऊ, त्यस्तोहरू पो थियो गाइस। त्यस्तो त होइन नि, यो पृथ्वी त गोलो छ, एउटा मान्छेको वरिपरि मात्र घुम्दैन नि त होइन। कसम भन त, तिम्रो वरपर मात्र पनि घुम्दैन, मेरो वरपर मात्र पनि घुम्दैन, त्यस्तो होइन क्या। कमेन्ट गर्नु पाउनुहुन्छ, भेट्नु नजानु हुने भन्नु पाउनुहुन्छ, त्यो त सोध्नु भएको हो नि त। मलाई त त्यस्तो त्यस्तो म्यासेज आएको, अरे तेरो काम छैन घुमिराख त के अरे आसाम घुमिराख, इन्डिया घुमी, अझै इन्डिया घुमेको मलाई मान्छेले मनै पराउँदैन, किन हो खै किन हो होइन।
डाइरेक्ट फरक आए जस्तो कि
तर पनि एउटा हुन्छ नि त, घुमिरहेको छु म कहाँ छु कि, मलाई त त्यस्तो मेसेजहरू आएको क्या। मैले तिमीलाई अस्ति पनि भनेको थिएँ त, त्यस्तो चाहिँ नभनेको भए अब आफूलाई पनि उयो लाग्छ नि त। अब ऊ बिचरा ऊ बिरामी छ भन्ने बित्तिकै म त कहाँबाट सुट्टा आउनु त मिलेन, उसको घर परिवार छ, दादा हुनुहुन्छ, परिवार साथमा हुनुहुन्छ होइन, साथी त हो, सबै कुरा एकातिर, फ्रेन्डसिप एकातिर हो नि त गाइस।
मिल्दैन नि त।
अम्बो मलाई त त्यस्तो मेसेजहरू आउने के भन्नु, तर ठिकै छ, के गर्नु है।
अन्यथा नलिनु है त साथीहरू।
गाइस हामी चाहिँ अब गफसफ गऱ्यौँ है, अगाडि के के कसैले लिएको दियौँ, अनि आन्टीसँग पनि, आन्टी पनि बाहिर एकछिन जानुभएको थियो, आउनुभयो, पुरा गफ गऱ्यौँ। किनभने आन्टीको नि माइत उता आसाम साइड हो नि त है, के छ कुन ठाउँ गयौँ के सबै भ्लगहरू हेर्नुभएको रहेछ क्या। अस्ति म आसाम गएको ठाउँहरू यो ठाउँ जानुभएछ नि तपाईँ त नानी भन्दै भन्नुहुँदै थियो आन्टीले पनि। अनि गफ गरेर गरेर बस्यौँ। अनि अब चाहिँ दादाले खाजा कहाँबाट सुन्देको माइत गाउँ गएर ल्याउनु भएको अरे।
माइत गाउँदेखि, किनभने मलाई त्यहाँको मात्रै चाउमिन खानु मन थियो अस्तिदेखि कि, अनि सुजनले त मलाई खानु दिँदैन थियो। अनि आज सिजलिङ आएको दाउ पारेर मैले अलिकति खान्छु।
केही हुँदैन नि चाउमिन खाँदा।
त्यस्तो धेरै त असर पर्दैन, त्यही पनि बाहिरको नखानु भन्नुभएको छ कि, अलिकति खाँदा त केही हुँदैन हौ।
त्यही भएर पर गरेर ल्याउनु रहेछ। म त तिमीले त उयहीँ भन्यौ नि, कहाँ रहेछ उहाँ भन्दै भनेको थिएँ क्या। खाऊ है, खाऊ खाऊ, अलिक खाऊ, तन्दुरुस्त हुनुपर्छ।
खाने हो खाने, अब त खान्छु तन्दुरुस्त।
खाऊ पियो ज्यान बनाऊ साथीहरू,
न खाएकै खाएकै जिउ के हुन्छ त भन्न, अहिले त मलाई भन्नै आउँदैन हौ, के बोल्नु खोज्छु के हुन्छ हुन्छ साथी।
काम लाग्छ, बल लाग्छ। औषधिले होला हौ, साँच्चीमै औषधिले नै हो।
पुरै डिम्मा डिम्मा भएको छु साथी। अब हेर्नु न बिरामी भइगयो, अब सन्चो भएको भएदेखि त उसलाई म मेरै हातदेखि मिठो बनाएर दिन्थेँ, अब यसरी अर्डर गर्नु परेको छ, दुःख छ।
त्यस्तो नि पर्दैन ल, प्लिज ल, म नि बुझ्छु, म नि बुझ्छु। आन्टी पनि आउनुभयो।
यहीँ तलै बसेर खाने, अहिले त म माथि जाँदिनँ नि त।
आन्टी तिमीलाई मलाई थाहा छ, सबै थाहा छ हौ, मलाई त भन्नु नि पर्दैन। अब उसले के कति भनेको छ भिडियोमा होइन, जस्तो माथि जाँदैन ऊ यहीँ दादाले सबै
मेरो माइत गाउँको उयो है चाउमिन हो, सिजलिङ खाऊ चाखना।
चाउमिन है दामी देख्दैछ त।
साथी तपाईँ चाउमिन किन्नु हुँदैछ भनेदेखि कि मलाई एक प्लेट दिनु न भनेर नभन्नु है, मलाई दुई हाफ दिनु भनेर दुई ठाउँ लाउनु भन्नु कि, अनि धेरै पाइन्छ,
ओए म त्यस्तै गर्छु, किनभने एक प्लेट त अब एउटामा थोरै हुन्छ, दुई हात दिनु भन्दाखेरि थोरै थोरै गर्दाखेरि धेरै आउँछ।
धेरै हुन्छ।
म त्यस्तै गर्थेँ, म त्यही सोच्थेँ यार।
अनि रक्सी खाने मान्छेहरूले पनि कि कहिले पनि मलाई एक सेर दिनु एक माना दिनु भन्दैन अरे क्या, मलाई 10 रुपियाँको दिने भन्दै 10 दसको खाएर कि एक एक गिलास खाएर धेरै गर्छ अरे क्या।
अलिक धेरै धेरै हुन्छ क्या।
यो चाहिँ
नाइस आइडिया। आन्टीलाई पनि मेरो भ्लगमा हेलो। गफ त कत्रो गरेको हामी अघि नै नि, सबैजना आसामिज आन्टीलाई यहाँ बसेर सबैजना गफ गर्दै नै खान्छौँ
आसामिस मम्मीलाई
यस्तो हुन्छ अरे क्या, माइत गाउँको कुकुर पनि प्यारो लाग्छ अरे कि।
अब।
अनि मम्मीले माइत गाउँको भन्दा तिम्रो भ्लग पुरा हेर्नुभएछ।
सबै हेर्नुभएछ, त्यही त एक एक भन्नुहुँदै थियो।
रोएन सोएन मम्मीले रोएन रोएन
रोइङ रोइङ हौ रोइङ।
मम्मीले मलाई सोध्नुहुन्छ यो ठाउँ चाहिँ किन गएन भन्नुहुन्छ मलाई, अनि मैले चाहिँ अनि आएपछि चाहिँ सोध्नु है भनिदिएको थिएँ।
हामी अघि कति कुरा गरिसक्यौँ।
किन गएन भनिदेऊ, किन गएन?
किन कुन कुन ठाउँ पो भन्नुभएको अरे आन्टी?
सेलेले जानुभएछ।
सेलीले गयो नि आन्टीले लास्टको वाला त्यो छुटाउनु भएको होला कि, सेलीले गयो नि। अनि अहिले चाहिँ दादाको हालत चाहिँ यस्तो भएको छ है, सुन्दै बिरामी भएकोदेखि सबै आफै काम गर्दै। के पकाउनु लाग्नु भएको?
साग खुवाऊँ भनेर चस्मा लाउँछ सिजलिङबुलले धेरै चस्मा लाउँछ कि, अनि चस्मा हरियो परियो।
ए साग खुवाऊँ भने हरियो परियो सागपात।
गर्छ सुजनले सबै कुराहरू गर्नुहुन्छ।
त्यही त भिडियोमा पनि त देखिराखेको हुन्छ नि सबै गर्नु।
नसकेपछि गर्नु त पर्यो त हौ, बुढाबुढीहरूको यस्तो छ नि होइन।
माया यस
हामी सिजलिङको लागि पनि यस्तै मेरो बुढा यस्तै खोज्दैछु।
होस् है, नखोज है नखोज, म त अहिले त गर्दिनँ। ओइ तर त्यस्तो भन्ने मान्छे पो छिटो छिटो बिहे गर्छ अरे।
त्यस्ता मान्छे झन् छिटो पहिला जान्छ।
म त जाँदिनँ। अहिले चाहिँ म र दादा चाहिँ नि सुन्ते त अब रेस्ट गर्नुपर्छ, रेस्ट गरिराखेको छ कि दादा र म चाहिँ राँगाको मासु लिनु गएको।
मासु
म त आज त के कन्फ्युज भएर नि दादा, यता भन्छु उता भन्छु उता भन्छु, पर पो हो त यहाँ पर झरेको नि, त्यत्रो आइराखेर नि कन्फ्युज भएको क्या।
हजुर त्यही त, त्यति नजिकै किन सिटी सफारीमा आयो भन्छु नि।
त्यही त होइन नि, म त्यति नजिकबाट सफारी अरू बेला त त्यहाँबाट हिँडेर जान्थेँ, तर यहाँ पर झरेर चाहिँ सफारीमा।
लाम्टा देखिन्छ भनेर
सधैँ आज मैले सुन्थेको भ्लगमा मात्रै देखेँ कि उसले भैँसीको मासु यहाँ लिन आउँदाखेरि झुन्डिरहेको हुन्छ नि त यहाँ छक्क।
ल यहाँ सुन्ता साथीलाई राम्रो मासु दिनु है।
हेलो दाजु, हजुरलाई त मैले भ्लगमा देखेको नि, मेरो साथीको भ्लगमा। हजुर त फेमस हुनुहुन्छ नि। ल साथीहरू, बफ मोमो मासु मासु ब्याक टु होम कि हेर्नु न, एकछिन त्यो हिँड्दा पनि क्या हप्प गर्मी, एकैछिनमा गर्मी, के साह्रो गर्मी हो साथी, गर्मी छ।
मासु दिनु है राम्रो एकदम।
साथीको हालत चाहिँ यस्तो छ है साथीहरू।
साथी चाहिँ सुतेको साथी
ऊ त साँच्ची मैले अरू बेला त्यो भिडियोमा जति हेर्थेँ नि, भिडियोमा मात्र अलिकति एक्टिभ हुँदो रहेछ, ऊ त ढलेको ढले ढलेको ढले, अनि एकछिन पनि नसक्ने रहेछ। यहाँ सिँढीहरूमा हिँड्नु पनि गाह्रो हुँदो रहेछ। भन्नु त भनेको थियो, तर जति पनि अब भनेको र भनेको ए ए ए अँ त्यस्तो भनेको र देखेको छुट्टै हुन्छ नि त नि। ओइ तिमीले यस्तो क्लिपहरू लगाउँछौ नि, तिमीलाई सुहाउँछ हौ यस्तोहरूले।
सानैदेखि लाउने हो म यस्तो क्लिप चाहिँ।
हामीले त अहिले छोडेर कपाल सपाल छोडेर होइन, त्यो बानी नभएर होला कि अहिले त।
म त लाउँछु हौ मेरो।
अह पहिला सानोमा मात्रै यस्तो क्लिपहरू लाउँथ्यो यार हामी त साँच्चीमै।
साथी म त हेर्नु न उयो सर्पा जस्तै भइसक्यो, हड्डी बिनाको मान्छे कि
गड्यौला हौ गड्यौला।
उठ्नै नसक्ने क्या, सुतिरह उठ्नै सक्दिनँ
सुत सुत चाहिँ तिमीले औषधिले त्यस्तो गरेको।
म नसक्ने भएर कि अरू पनि सक्दैन जस्तै लाग्छ मान्छे।
उसले मलाई साँच्ची अघिदेखि आएको कतिचोटि सुत ढल्क सुत ढल्क भन्छ कि, मलाई पनि त्यस्तो सन्चो त छैन अब टोटली। अरू बेला जस्तो एनर्जेटिक पुरै त भएको छुइनँ, अस्ति 2 दिन रेस्ट लिए पनि कस्तो त्यो टन्सिलले यताउता भइरहेछ, तर ए अब झन् सुत्यो भने झन् उयो हुन्छ भन्छ कि ऊ चाहिँ सुत न। अनि साथीहरू अर्को इम्पोर्टेन्ट कुरा मैले के भन्नु न, हामी त आएदेखि तिनैजना गफ गफ, दुईजना त झन् दुवैजना भइहाल्नु भयो, दादालाई पनि साइडमा राखिहालेर हामी गफ गरेको गरे गरेको गरे होइन। के हो भन्नु न गाइस, मैले सुनिताको त अस्ति पनि देख्नु भएको, पहिल्यैदेखि देख्नु भएको, यहाँ सुजन दादाको सुजन सुनिता राई श्रेष्ठ। ओए सुजन सुनिता राई श्रेष्ठ छ?
बिचरा मेरो बुढा मैले पनि क्या मेरो लागि सरप्राइज लेखेको रहेछ क्या उसले, किनभने नि
ए अँ ए अँ लेख्नु पायो नि त त्यो हामीले गाइस सिल्भर प्ले बटन आउने बेलामा अगाडि सबै एउटा फर्म हुन्छ क्या।
लेख्नु मलाई थाहा थिएन, मलाई पनि थाहा थिएन कि
म त मैले अस्तिको भ्लग पनि हेरेको छुइनँ नि त त्यो तिम्रोवाला।
तिमी बिरामी छौ बिजी छौ, म त थाहा थिएन।
अँ
सुजनले सरप्राइज छ भन्छ, यहाँ के सरप्राइज भने होइन। अब सुजनको म चाहिँ जे च्यानलमा नाम छ त्यही आउँछ होला भनेको थिएँ कि,
अँ होइन हामीले भर्नुपर्छ अगाडि।
भरे त मेरो गर्दाखेरि पनि सुजनले नै गरेको थियो नि त होइन।
अँ
भरे त म सुनिता ए सुजन सुनिता राई श्रेष्ठ
कस्तो मैले दादालाई नि कङ्ग्रेचुलेसन भनेर लाइभमा भनेको छुइनँ क्या, भेटेर भनेको छुइनँ। यसो हेर्छु सुजन सुनिता राई श्रेष्ठ, हँ एकछिन भयो नि उयो नि कस्तो खुसी लाग्छ नि है यसमा आउँदाखेरि।
दुईवटा सिल्भर प्ले बटन
अम्बो अब गोल्ड ल्याउनुपर्छ साथी, 1 मिलियनमा गोल्डन मिलियन, ए गोल्डन मिलियन अरे, 1 मिलियनमा गोल्डन सिल्भर प्ले बटन।
बल गर्नु रहर त छ नि, के गर्ने, स्नेक जत्तिकै भइगयो उठ्नै सक्दिनँ।
स्नेकको त ब्याकबोन हुन्छ उयो हो, गडेउलाको हुँदैन हौ।
गडेउला गडेउला यत्तिकै भइसक्यो, उठ्नै सक्दिनँ।
दादालाई अहिले म भन्छु दादा माथि हुन्छ, दादा त काम गरेको गरे गर्नु हुँदो रहेछ बिचरा। अब त्यस्तो नै अब बिहान र बेलुका त जायो भने तराईमा दिउँसो काम नभयो भने बिहान र बेलुका खानाहरू त पकाउनु त पऱ्यो नि त। सुन्तेलाई औषधि अनि त्यस पछाडि फलफुल अनि पानी ग्लुकोज वाटरहरूदेखि लिएर अनि अहिले पनि खाना बनाउँदै हुन्छ माथि।
रियल बुहारी भएको छ हौ
आन्टी पनि बनाउनु हुँदैछ फेरि, आन्टी कहाँ जानुभयो भनेर सोच्नुहुन्छ होला। आमा छोरा चाहिँ माथि किचनमा खाना बनाउनु हुँदैछ क्या।
सुजन, अहिले रियल बुहारी भएको छ।
बुहारीले के के काम गर्नु पर्दो रहेछ त भनेर।
सबै गर्छ नि त। दिनभरि त सुजन पनि गडेउलै हो, डलिरहन्छ।
अनि कामै के छ के चाहिँ गर्दै बस्नु, गाई बस्तु भएको भए पो घाँस दाउरा गर्नुको लागि जङ्गलतिर जानु होइन साथीहरू।
कहाँ हुँदैन
दादालाई मैले के भनेको छुइनँ थाहा छ अघि आएकोदेखि, कङ्ग्रेचुलेसन्स सिल्भर प्ले बटन आएकोमा भनेको क्या।
के हो? ए पुरानो भइसक्यो अरे।
तर कस्तो मै सक भएको सुजन सुनिता राई श्रेष्ठ लेख्नु भएको रहेछ नि त्यो, तर अगाडि लेख्नुपर्छ नि त त्यो उयो गर्नुभन्दा अगाडि क्या गाइज।
हजुर
मैले अघि पनि भनेँ होइन, म पुरा यहाँ गफ गऱ्यौँ गऱ्यौँ हाँस्यौँ हाँस्यौँ, यहाँ के के भयो भयो सुनाम कि नसुनाम, होस् नसुनाम न।
पेटको छाला दुखिन्जेल हाँसेको होइन। अनि अब चाहिँ खाना खानु भन्नुहुँदैछ आन्टीले, अघि खाना बनाएर अघि खानु है भनेर भन्नुहुँदै थियो। उहाँ त सुती पनि सक्नुभयो, हाम्रो चाहिँ गफै बेसी क्या।
आन्टी चाहिँ सुतिसक्नु भयो।
सुन्तेलाई माथि सिँढीमा चाहिँ माथि तल बेसी गर्नु मिल्दैन नि त, अघि पनि बिस्तारै एकचोटि गएर आयो, त्यही भएर चाहिँ माथि किचनमा जानु नमिलेर चाहिँ हामी बाहिर यहीँ खान्छौँ। अनि हामी चाहिँ अहिले खाना लिनु जाँदैछौँ।
हामी चाहिँ जाँदैछौँ खाना लिन लागि।
यहाँ गाइज अरू बेला सुन्तेले यसरी पस्किँदै गरेको हुन्थ्यो, आज दादा हुनुहुन्छ, दादाले पस्किनु हुँदैछ खाना।
आज चाहिँ मैले पस्किँदैछु। हामीले चाहिँ यस्तो यो काममा चाहिँ अब जेन्डरले यो गर्ने यो गर्ने भन्नु हुँदैन के, जसले सके उसले गर्नुपर्छ।
हो त्यो चाहिँ हो।
त्यो चाहिँ
अब नत्र छोरी मान्छेले मात्रै गर्नुपर्छ भनेको त बिचरा छोरा मान्छेले गर्दै नगर्ने भए त अब अहिले कति गाह्रो भइरहेको हुन्थ्यो होइन।
म पनि मस्त सुती बस्थेँ, सिलिङलाई पो गराउने।
सुन्दैन, नसकी नसकी गर्नु पर्थ्यो होला नि हौ। आन्टी त हुनुहुन्छ, आन्टीले गर्नुहुन्छ, तर पनि एटलिस्ट भनेको नि। यो खानाहरू चाहिँ हामी तल लगेर जान्छौँ ल गाइज। ल साथीहरू, हामी चाहिँ यसो नेचुरल एसी खाँदै माम खाँदैछौँ है। अब गम कि गम हान्ने हो रङ्गाको मासुसँग।
नेवारको घरमा राँगै मासु खानु पाइन्छ साथी, सुँगुरको मासु खानु त राईसँग बिहे गर्नु धोका पाएँ।
ल
के अरे मैले थाहा छैन, मैले चाहिँ तिमीले जे पनि खुवाउँछौ त्यही काम गर्छु भन्ने, अहिले यस्तो भन्ने।
तिमीले गर्दा मैले सुँगुरको मासु खाइसकेँ भन्नु न।
अन्त तिमीले गर्दा मैले सुँगुरको मासु खाने भइसक्यो।
माफ पाऊँ हजुर, माफ पाऊँ।
मैले केही छैन, मैले उसलाई खसीको मासु खुवाउने बनाइसकेँ।
खसीको मासु तिमीले पहिला खान्थेनौ? खानुहुन्न बेमाहरू त?
सुरुमा त बमिट गरेर मैले सानो जात्रा गरेँ त।
मै रहेछु हौ, भुक्ने र ढुक्नेको बाहेक सबै खाइदिन्छु।
Oh my God.
Alright guys, अब चाहिँ हामीले डिनर पनि गरिसक्यौँ होइन। मस्तसँगले आन्टीले मिठो खाना बनाउनु भएको थियो, दादाले मजाले पस्किनु भएको थियो, सबैलाई क्रेडिट दिएको क्या। अनि मजाले उसले चाहिँ पलेटी मारेको थियो होइन। अनि म चाहिँ गम गम खाएको होइन, मजा आयो। मजा आयो भन्दा पनि अब अरू बेला त हामी पुरा, मैले उसको भ्लगमा पनि त्यही नै भनेको छु, म पनि हल्का बिरामी नै छु, हल्का बिरामी छु भनेर खोकिहाल्नु अरे, आफै आएको है खोकी यो चाहिँ गाइज। त्यो खोकी पनि छाती पनि अब त्यस्तो टन्सिल होइन पिप हौ पर जमेको, उसलाई पनि देखाएको कि उसले उसको त एक्सप्रेसन त छि पनि अरे अनि अबुई पनि अरे।
यहाँ टन्सिल भयो जस्तो भएको छ क्या। अब म त हेर्नै सकिनँ, डर लाग्यो मलाई।
डक्टरले अघि होइन मैले भिडियो गर्दा डक्टरले भन्नुभएको सुन्नुभयो होला, मेरो पिप जमिरहेको छ पर, त्यो एलर्जी हो क्या, त्यस्तो हुन्छ नि त। मलाई केही छैन, आज अब हाम्रो एकदम सेल्फ टाइम भयो, गफ गरेर बस्यौँ कति कुराहरू है। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नि होइन, अब मैले अघि बिच बिचतिर पनि हल्का भने होला, ऊ बिरामी छ भनेर मलाई अस्ति थाहा थियो, हाम्रो कुरा भइरहेको, उसले त बिचरा मोबाइल हेर्न सकेको पनि थिएन, अहिले पनि त्यस्तो हेर्दैन रहेछ, दादासँग कुरा हुन्छ के हुँदैछ कस्तो हुन्छ भनेर।
म सबै अपडेट सिजनले दिन्छ क्या, यस्तो भएछ यस्तो भएछ।
त्यस्तो हुन्छ नि त। अनि मलाई चाहिँ कतिले क्या त्यो त चाहिँ घुमिरहेको कस्तो तुच्छ पाराले हुन्छ नि, हेट कमेन्टहरू पचाइन्छ कि, तर यस्तो यो चाहिँ बुझिदिनुपर्छ कि अब लाइफ भनेको आफ्नो आफ्नो हुन्छ होइन। त चाहिँ घुमिराख, उता बिरामी छ, साथी भनेको यस्तो छैन, त घुमिराख, छिटो गइहाल ब्रो, टेक्स्टहरू त्यस्तो थियो। तर पनि I didn't react, किन भन्दा अब आफूले जति रियाक्ट गर्यो आफ्नै मुड अफ हुन्छ नि त, त्यही भएर म त्यस्तो चलाउँदिनँ। जस उसलाई चाहिँ सुनाइबस्थेँ कि नि, हाँस्थ्यौँ पनि क्या हामी चाहिँ त्यस्तै हो, बिचरा ऊ बिरामी छ, अब ठिकै छ नि है, मान्छे भएपछि बिरामी भइहालिन्छ कहिले कहिले, अब ऊ तन्दुरुस्त हुन्छ। त्यो भालेको सुप चाहिँ खानु नि फेरि ल, सुरुप सुरुप गर्दै खानु।
खाने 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 पुरा।
दादा काटेर दिनु है मजाले बनाइकन।
हजुर हुन्छ, म मजाले काटेर भुत्लासम्म खुवाउँछु
आउनु न दादा पनि हौ यहाँ, के अरे फेरि
उसलाई, भुत्लासम्म तिते खुवाउँछु त्यसको।
तिते चाहिँ पुरा क्या पुरा। अनि खानु ओर्नु होइन, केही भन्नु छ दादा आज के भिडियोमा?
आज मलाई एकदम खुसी लाग्यो सिलिङ बहिनी आउनु भएर, एकदम सुन्तालाई हौसला मिल्यो। आज यस्तो तन्दुरुस्त भएर यता र उति हिँडिरहेको थिएँ, नत्र त
रोको हो, म साँच्ची सोध्न चाहन्छु क्या, तिमी रोको चाहिँ किन भन त म आउनु साथ
खोइ मलाई किन किन त्यस्तै चित्त खोइ के भयो भयो मलाई थाहा छैन।
खुसीको आँसु
अहिले फेरि म रुइदिन्छु। अनि मलाई
नरोए ए रोने का नै हाँस्ने का है गाइस, हाँस्ने का। उसलाई
कस्तो यस्तो हुँदो रहेछ क्या, कस्तो त्यो जस्तै अब बिरामी भएको बेला होइन, जस्तै मम्मीहरू आउनुभयो भने पनि कस्तो रुन मन लाग्ने क्या, जस्तै मम्मीहरू पनि आउनुभयो कस्तो रुन मन लाग्ने।
लो फिल भएको बेला
अनि मलाई चाहिँ यस्तो बिरामीहरू भएको बेला खासै त्यो मम्मीहरू पनि नआओस्, कोही यस्तो नहोस् जस्तो हुने क्या। अन्त आफ्नो मनको मान्छेहरू भयो भनेदेखि त्यो हुन्छ नि बच्चाहरूलाई अँ नि मेरो बाबु भनिन्छ नि, त्यसो रुन्छ नि होइन, त्यस्तै नै क्या।
झन् रुन्छ नि।
त मलाई त्यस्तै भएको होला कि खै के भयो भयो एक्कासी।
होस्, अब यो कुरा नगरौँ, साथीहरूले देखिहाल्नु फेरि, अहिले फेरि मलाई उयो हुन्छ भनेर डर लाग्यो क्या। यो भिडियोलाई नि एन्ड गर्न चाहन्छु। भोलि उठेर हामी के गर्छौँ कसो गर्छौँ
त्यही हो साथीहरू होइन, अब तपाईँहरूले पनि बुझिदिनु होला होइन। अब हाम्रो के अरे हजुरहरूले चाहिँ अब सिजलिङ उहाँ थियो, सुन्दा बिरामी भयो जाऊ भेट्न भन्नु बित्तिकै ठ्याक्क आउन मिल्दैन, आफ्नो आफ्नो टाइम हुन्छ होइन।
बुझ्नुहुन्छ, आउनु मिल्दैन।
अब म पनि बा कहिले काहीँ कहाँ हस्पिटल जानु परेको हुन्छ, कहिले कहाँ जानु परेको हुन्छ, दुवैजनाको टाइम मिल्न पर्ने हुन्छ होइन। युट्युबरको जिन्दगी त गाह्रो पो छ त साथी,
हेर्दा मात्रै सजिलो।
हेर्दा चाहिँ सजिलो।
हेर्दा मात्रै सजिलो होइन।
मलाई कतिले भेट्ने मान्छेहरूले के यसो भन्छ, नानी त यस्तो पो गर्छस्, तँलाई त टिभीमा हेर्दा त कस्तो आनन्द देख्छ त भन्छ।
ओ my God होइन, मलाई के अरे त्यही त।
अम्बे गाह्रो छ, तर ठिकै छ, स्ट्रगल गर्नुपर्छ।
अनि यति यस्तो बुझ्नेले एक दुई दिन हामीसँग जो हिँड्यो नि त्यो मान्छेलाई त ज्वरै आउँछ नि, सक्दैन।
हो साँच्ची मलाई त रातभरि 3 बजे 4 बजीहरूसम्म एडिट गरेको देखेर नि मेरो दाजुहरू नानाहरू कि मलाई टाउको दुखिसक्यो, छोड्दे युट्युब छोड्दे पो भन्छ त झन् कतिले त।
हामी छोड्न त सक्दैनौँ होइन।
आफ्नो काम हो,
त्यो जस्तै हाम्रो त लत भन्दा प्यासन सबै कुरा अब हामी यसमा के छौँ त, लत भन्ने पनि एडिक्ट।
लत एउटा हुन्छ क्या, एकदम एडिक्ट छौँ नि त। बिहान उठ्नु साथ साथीहरू भन्नु थाल्यो, आफ्नो दुःख सुखको कुराहरू सेयर गर्यो, त्यस्तो हुन्छ नि त।
हो म त क्या। अनि कहिलेकाहीँ चाहिँ मलाई नि कमेन्ट आउँछ कहिलेकाहीँ कि अब बिरामी भएको बेला रेस्ट गर भन्ने जस्तो पनि हुन्छ कि, तर कस्तो हुन्छ भनेदेखि मनले चाहिँ अब झन् हाम्रो त काम हो नि त होइन, अनि ला मेरो यता गरिनँ भन्ने एक तरिकाको लो फिल जस्तो पनि हुँदो रहेछ।
मनले चाहिँ कस्तो हुन्छ।
अनि अर्को कुरा चाहिँ हामी अन क्यामेरा हुनु बित्तिकै उझै लर्नर हुन्छ क्या बिरामी।
उसको तर जति अहिले तिम्रो भिडियोमा उज्यालै अनुहार देख्दैछ होला, रियलमा चाहिँ अब कस्तो भएको रहेछ रहेछ, म त छक्कै परेको, घटेर यत्रो नै अनुहार त तर तिम्रो जत्राको जत्रै हुन्छ।
यस्तै हो। अनुहार चाहिँ राई हो साथी, राईको अनुहार ठुलै हुन्छ। म अचम्म लाग्छ क्या, म जति घटे पनि हात खुट्टा यत्रो कागको जत्रो भइहाल्छ कि अनुहार चाहिँ यत्रै हुन्छ क्या।
भने त अघि तिमीलाई उयो हाम्रो गाउँतिर चाहिँ नि साथीहरू कलचुडा पाउँछ क्या, बिहान यति त्यो गीत गाउँछ कि कलचुडा नालातिर उभ्याइहालेर, त्यस्तै खालको भएको छ उसको खुट्टाहरू चाहिँ।
तर त्यो
अब अझै पनि गफ त गर्छौँ नि साथीहरू, हाम्रो गफ अब बोल्नु थाल्यो भने त बोलेको बोले हुन्छौँ होइन। यो भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला जय होला होला।
मस्त होला, जे होला होला, ला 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 ला।